भन्तेज्यू सुरु गर्नुहोस्।
हुन्छ, आजको हाम्रो यो धम्मपद अट्ठकथा कक्षा 8 को सुरु गर्न जाँदैछौँ। सर्वप्रथम हामी हाम्रा धर्मगुरु हुनुभएका शास्तालाई 3 पटक नमस्कार पनि गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
वन्दना भन्ते।
सुखी होस्।
वन्दना भन्ते।
सुखी होस्। यस्तै हामी सेयर भयो है। ठुलो छ ल। यहाँसम्म पुगेको थियो है। ताको पहिलो कथा चक्खुपाल भन्तेको कथा चाहिँ हामीले अध्ययन गर्दैछौँ। अनि अस्ति तपाईँहरूलाई मैले एउटा सानो काम दिएको थिएँ। गर्नुभयो कि नै है, होइन? विशाखा उपासिका र अनाथपिण्डिक उपासक चाहिँ भगवान बुद्ध श्रावस्तीमा जेतवन विहारमा हुनुहुँदाखेरि के त बिहान र बेलुका दुई पटक उपस्थानको लागि जानुहुन्थ्यो उहाँहरू। त्यो बखत चाहिँ उहाँहरूले चाहिँ के त बिहान भए भोजन हैन, बिहान भए केही खानेकुराहरू योग्य, बेलुका भए मध्याह्न समयपछि भए के लानुहुन्थ्यो? कसलाई याद छ?
8 प्रकार, अट्ठ च पान।
अष्टपान र
5 प्रकारको औषधि।
पाँच प्रकारको के त? 5 प्रकारका भेषज र 8 प्रकारका पानहरू अथवा अष्टपान भनेर हामी भन्छौँ।
हजुर।
है, पञ्चभेषज र अष्टपान।
पान।
अब यो 5 प्रकारका भेषज के के हुन् भनेर मैले तपाईँहरूले खोज्नु भनेको थिएँ मैले है। अनि अष्टपानमा के के पर्छ? अष्टपान भनेको 8 प्रकारका पान हैन, पिउने पदार्थहरू, वस्तु। यो 8 प्रकारका वस्तुहरू पनि के के हुन् भनेर मैले तपाईँहरूलाई एकचोटि खोजेर हेर्नु भनेको थिएँ। ए, कसैले यसको उत्तर बताइदिन सक्नुहुन्छ? हेर्नुभयो, खोज्नुभयो? 5 प्रकारका भेषज के के हुन् र 8 प्रकारका पान के के हुन् भनेर, पेय पदार्थ कसैलाई थाहा छ भने यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ, यो यो हो भनेर।
पाँच प्रकारका भेषजहरू।
हजुर।
5 प्रकार औषधि भनेपछि
तपाईँहरू बिहारमा जानुहुन्छ कि नै?
जानुहुन्छ नि है?
हजुर।
हैन? अष्टशील लिनुहुन्छ कि नै? बेला बेलामा लिनुहुन्छ नि है? अष्टशील लिनेहरू, विहारमा जानेहरू, अष्टशील लिने सङ्गत गर्नेहरू, त्यसै गरेर अष्टशील पालन गर्नेहरू, गुरुमाहरू, भन्तेहरूसँग सङ्गत गर्नेहरूले यी कुराहरू चाहिँ थाहा पाउनुपर्छ है। पञ्चभेषज र अष्टपान के हो भनेर ध्यान दिनुपर्ने कुरा। त्यस कारण मैले यसलाई चाहिँ अलिकति हाइलाइट गरेर मैले तपाईँहरूलाई खोज्नु भनेर भन्नु, किनकि हाम्रो विकाल भोजना भन्ने शिक्षापद छ नि है, अष्टशील पालन गर्दाखेरि छ नि है, बस्नु भएको पनि होला। विकाल भोजना शिक्षापदमा चाहिँ के छ त? मध्याह्न समयपछि खादनीय भोजनीय चिजहरू
खानु हुँदैन।
है, खान हुनु हुँदैन। तर के त यो पञ्चभेषज खान मिल्छ, अष्टपान ग्रहण गर्न मिल्छ। बुझ्नुभयो नि?
अष्टपानीमा एउटा चाहिँ सर्बत हो, होइन भन्ते?
सबै एक प्रकार सर्बत नै हो, हुन त सबै पान नै हो। हजुर।
चतुमधु पनि होइन भन्ते?
चतुर्मधु यसकै मिश्र हो, त्यो भेषजको मिश्रण नै हो, मिश्रण नै हो।
सक्खर पान हो।
सक्खर चाहिँ त्यो पञ्चभेषज मध्ये एउटा हो त्यो।
ए, सक्खर, मह, चिनी।
ल। है, यस्तो भनेको हामीले ठ्याक्क बुझेर अनि हामीले अष्टशील पालन गर्दाखेरि पनि ए यो त परिभोग मिल्दो रहेछ, यो खाए पनि के त अष्टशील चाहिँ के हुँदैन, विकाल भोजन शिक्षापद चाहिँ बिग्रिँदैन रहेछ है। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ औषधि समान, मतलब स्वास्थ्यको लागि के भन्छ हुँदो रहेछ भनेर भगवान बुद्धले के भन्छ भिक्षुहरूलाई, भिक्षुणीहरूलाई, अष्टशील लिनेहरूलाई चाहिँ के त अनुज्ञात गरिरहनु भएको यो खाद्य पदार्थ नै हो एक हिसाबले है। त्यस कारण त्यो शील लिनेहरूले शील नबिगारिकन होइन बस्नको लागि चाहिँ त्यस्तै गरेर हामीले भिक्षुहरूलाई, गुरुमाहरूलाई, अष्टशील लिएकाहरूलाई, दशशील लिएकाहरूलाई बेलुका केही दान गर्नु छ भने यस्तो दान गर्दाखेरि उचित। हामीले बेलुका खाना दान दिन्छ नि होइन, त्यो बेलुका खाना दान दिनु भनेको अनुकूल छैन है। अनुकूल दान भनेको यिनीहरू है। त्यसकारण मैले चाहिँ अलिकति यसमा चाहिँ हाइलाइट गरेको कारण पनि यो हो, हामीले चाहिँ यो बुझिराख्नुपर्ने कुरा भएको हुनाले, विशेषले उपासक उपासिकाहरूले, गृहस्थीहरूले है। ल, पञ्चभेषजमा के के पर्छ त? हामी धेरै टाइम नलिउँ, हाम्रो अर्कै कुरा छ नि है।
हुन्छ भन्ते।
के छ त पहिला? के छ जस्तो लाग्छ? के भन्नुभयो नि, मह के के भन्नुभयो होइन?
हजुर।
सक्खर, मह, ज्वानो पनि हो भन्ते?
के हो?
ज्वानो।
सुनेन।
ज्वानो, ज्वानो।
पाचक पनि राखिन्छ जस्तो, पाचक।
ल, हाम्रोमा चाहिँ यस्तो छ है। ल, सप्पी, नवनीत, तेल, मधु, फानित भनेर पाँच प्रकारका छन्।
हजुर, एकचोटि भन्नुहोस् त भन्ते।
सप्पी, नवनीत, तेल, मधु, फानित। सप्पी, नवनीत, तेल, मधु, सप्पी भनेको घिउ। ल, नेपालीमा लेख्नु। सप्पी मैले पालीमा भन्दै थिएँ भर्खर है। ल, घिउ। सप्पी भनेको घिउ। त्यसपछि नवनीत। नवनीत भनेको चाहिँ बटर भनेर हामी भन्छौँ आजकल।
बटर?
हजुर।
नौनी भन्ने नि हुन्छ होला भन्ते।
नवनी नै हो। है, नौनी नत्र बटर। सप्पी, नवनीत दुईटा भयो है। अनि नम्बर 3 मा तेल। तेल।
मधु।
है, औषधि तेल हुन्छ नि होइन, त्यो पिउन सक्नेवाला त्यस्तो तेल। त्यसपछि नम्बर 4 मा मधु, मह, हनी है। अनि त्यसपछि नम्बर 5 मा चाहिँ नि फानित भनेर भन्छ।
फानित।
फानित के?
फानित भन्नाले चाहिँ हाम्रो यो उखु पदार्थहरू, उखुले बनाउँछ नि, उखुको रसले बनाएको चिज हुन्छ नि हैन?
ए, उखुको, हजुर।
हैन, चास्नीहरू भयो, अनि यो सक्खर भयो, है, मतलब यो चिनीहरू भयो, यो सबैको उखुको रसले बनाएको चिजहरू हो नि है।
मिश्री
भयो, हजुर मिश्री भयो हैन, यिनीहरू सबै चाहिँ के त फानित भनेर भनिन्छ है। ल, यो चाहिँ पञ्चभेषज। अष्टशील पालन गर्नु हुँदाखेरि तपाईँहरूले यो खानुहुन्छ है 12 बजेपछि पनि। अनि यहीबाट चाहिँ के भन्छ मिसाएर चाहिँ सतुमधु पनि बनाउने हो नि त है। ल, त्यसपछि अब धेरै त्यो यसमा नअर्ज्यौँ। ल, अष्टपानमा चाहिँ के छ त?
सर्वट।
यो 5वटा र अर्को 3वटा थप्ने भयो।
होइन होइन, अष्टपान भनेको सबै पिउने पदार्थ हो। अष्टपानमा
एउटा त पानी नै भयो हैन गुरु भन्ते?
पानी होइन,
सर्वट।
ल, अम्बपान हैन, आँपको जुस रसलाई चाहिँ चिसो पानीमा मिसाएर चाहिन्छ भने नुन अलिकति राखेर हैन खानु मिल्छ।
अम्बपान।
अम्बपान, जम्बुपान।
जम्बुपान
सुन्नुभयो होला अब है। चोचपान, मोचपान, चोचपान, मोचपान, मधुपान, मुद्दिकपान, सालकपान, फेरुपान भनेर छ। फारुसक पान भनेर।
अम्बपान, जम्बुपान, चोचपान,
आज म यसको बारेमा पालीमा मात्रै भन्छु, तपाईँहरूले यसको अब अर्थ खोजेर ल्याउनु, अलिकति आफूले खोज्यो भने अनि थाहा हुन्छ है।
भन्ते सोचपान पछि के हो?
ल, फेरि चाहिँ भन्छ है, अम्बपान, जम्बुपान,
हजुर, जम्बुपान, साउन्ड आएन।
चोचपान।
भन्ते साउन्ड आएन।
साउन्ड आएन।
त्यसपछि चोचपान, चोचपान, मोचपान,
चोचपान, चोचपान,
अनि मधुकपान, मधुपान पनि भन्छ कहीँ कहीँ, मधुकपान पनि भन्ने गर्छ है।
मधुपान।
पाँचवटा भयो है।
पाँचवटा।
अनि त्यसपछि मुद्दिका पान,
मुद्दिक,
मुद्दिक पान,
छवटा भयो। 5, 6।
पान।
अनि
यस प्रकार चाहिँ 8 प्रकारका पान।
भन्ते साउन्ड आएन। मुद्दिक पान पछि
फारुस पान।
हजुर,
मोदीको पान
छन् है। यो मैले पाली अब अर्थ खोजेर यो पान भनेको के हो भनेर चाहिँ
मोदीको पान पछि थाहा भएन। मोदी
सालुक पान,
सालुक पान, सालुक पान, अर्को एउटा
फारुसक पान,
फारुसक।
ल, यस प्रकार चाहिँ यो 8वटालाई चाहिँ के भन्छ त? अष्टपान भनेर भन्छ है। यो चाहिँ के मध्याह्न समयपछि पनि विकाल भोजन शिक्षापद समाधान भएकाहरूले ग्रहण गर्नु मिल्ने खाद्य अथवा पेय वस्तुहरू भगवान बुद्धले अनुज्ञात उहाँले चाहिँ के त उपसम गरिसकेपछि आचार्य उपाध्यायहरूको सामिप्यमा 5 वर्षवास बसेर त्यसपछि पवारण पनि गरेर अनि भगवान बुद्ध कहाँ आएर वन्दना गरेर यो शासनमा कति धुरहरू छन् भनेर सोधेको थियो, सोध्नुभएको थियो। भगवान बुद्धले जवाफ दिनुभयो कि के त ग्रन्थधुर, ग्रन्थधुर र विपश्यना धुर भनेर दुईटा धुर चाहिँ यो शासनमा छ भनेर जवाफ दिनुभयो। त्यस बखत चक्खुपाल स्थविरले चाहिँ के त भन्ते ग्रन्थधुर भनेको के हो, विपश्यना धुर भनेको के हो भनेर प्रश्न गर्नुभयो है। यहाँसम्म चाहिँ अस्ति हामी सकाएका थियौँ। त्यसपछि आज त्यसको तलबाट हेरौँ। अत्तनो पञ्ञानुरूपेण एकं वा द्वे वा निकाये सकलं वा पन ते पिटकं बुद्धवचनं उग्गण्हित्वा तस्स धारणं कथनं वाचनन्ति इदं ग्रन्थधुरं नाम। यहाँ ग्रन्थधुर भनेको के हो त?
किताबमा मिल्दैन जस्तो लाग्यो।
पनि छ, आफ्नो प्रज्ञा अनुसार, अत्तनो पञ्ञानुरूपेण आफ्नो प्रज्ञा अनुसार, एकं वा द्वे वा निकाये एउटा निकाय वा दुईटा निकाय वा सकलं वा सबै निकाय हैन, सबै सकलं वा ते पिटकं बुद्धवचनं उग्गणित, अथवा एउटा निकाय वा दुईटा निकाय वा सबै बुद्धवचन अध्ययन गरेर तस्स धारणं त्यो बुद्धवचनको त्यसलाई धारण गर्नु, कथनं त्यसलाई के भन्छ भन्नु, वाचनं त्यसलाई वाचन गर्नु नै इदं ग्रन्थधुरं नाम, यो नै के हो त ग्रन्थधुर हो भनेर भन्नुहुन्छ। अनि त्यसपछि सल्लहुकवुत्तिनो पन पन्त सेनासनाभिरतस्स अत्तभावे खयवय्यं पट्ठपेत्ता
साउन्डै आएन फेरि।
किरियवसेन विपस्सनं वड्ढेता गहनन्ति इदं विपस्सना धुर। यो सल्लहुकवुत्तिनो पन हैन, यो सल्लहुकवुत्तिनो भनेको चाहिँ अब यहाँनिर सरल रूपमा आचरण गर्ने, सरल रूपमा बस्नेहरू भनेर भनेको हो। उहाँहरूले चाहिँ के त पन्त सेनासनाभिरतस्स एकान्त शयनासनमा एकान्त बासमा चाहिँ रमाएर हैन, अत्तभावे खयवय्यं, अत्तभावे भनेको आफ्नो जुन चाहिँ नाम र रूप छ, आफ्नो यो जुन चाहिँ ज्ञान छ, जीवन छ, त्यो आफ्नो नाम र रूप छ, शरीर र मन छ, त्यसमा चाहिँ के त खयवयं पट्ठपेत्ता क्षयवयलाई हेरेर, क्षयवयलाई राखेर सातच्च क्रियवसेन विपस्सनम, सातच्च क्रियवसेन भनेको नरोकिकन निरन्तर रूपमा कन्सिस्टेन्टली हैन, नरोकिकन निरन्तर रूपमा उत्साहित भएर चाहिँ के त विपस्सनं वड्डेता विदर्शना
साउन्डै जिगज्याग भइरहेछ।
भावित गरेर बढाएर अरहत्व विपस्सना धुरं नाम, त्यो नै के हो त विपस्सना धुर हो भनेर भगवान शास्ताले भन्नुहुन्छ। त्यसपछि फेरि चक्खुपाल भन्तेले भन्नुहुन्छ कि भन्ते अहं महल्लक काले पब्बजितो गन्थधुरं पूरेतुं न सकिस्सामि विपस्सना धुरं पन पूरेस्सामि कम्मट्ठानं मे कथेथाति भनेर चक्खुपाल स्थविर भन्तेज्यूले भगवान शास्तालाई सोध्नुहुन्छ। अहं महल्लक काले रे म भएको गन्थधुरं पुरे मैले सकिने छैन, विपस्सना धुरं पन पूरेस्सामि विदर्शना धुर नै म के त पुरा गर्नेछु। मे मलाई कम्मट्ठान कर्मस्थान कथेथाति एउटा भनिदिनुहोस्, बताइदिनुहोस्। अथस्स सत्ता याव अरहत्तं कम्मट्ठानं कथेसि, त्यसपछि उसलाई भगवान शास्ताले अरहतसम्मको कर्मस्थान चाहिँ बताइदिनु भयो। हजुर, यहाँ केही छ? हेलो।
हजुर।
सबै ठिकै छ भन्ते, बुझिराखेको छ।
बुझ्नुभयो नि है। अब यहाँ एउटा भन्ने कारण पनि छ, यदि तपाईँहरूले 4, 5, 6, 7, 8 मा 4, 5, 6 क्लासको जुन चाहिँ पालि भाषा अवतरण थियो त्यो प्लस सन्धि र समास तपाईँहरूले यदि राम्रोसँग पढ्नु भएको छ भने यो के त वाक्यहरू अनुवाद गर्नको लागि तपाईहरुलाई गाह्रो हुँदैन है। यसमा यो जुन चाहिँ कथा छ यसमा चाहिँ त्यति गाह्रो वाक्य चाहिँ छैन। यो लामो जस्तो देखे तापनि यहाँ कमा राखेको छ, थोरै थोरै हैन सासानो गरेर चाहिँ हामीले टुक्रा टुक्रा गरेर चाहिँ अनुवाद गर्न सकिन्छ। अलिकति त्यो 4-5 क्लासमा चाहिँ मुख्य ध्यान दिनुपर्ने हो है, त्यो प्लस सन्धि समास यिनीहरू राम्रोसँग गर्नु भएको छ भने यो त्यति खास गाह्रो विषय चाहिँ होइन भनेर चाहिँ मलाई लाग्छ है। ल त्यसपछि अब अर्को अनुवाद, अर्को अनुच्छेद। सो सत्तारं वन्दित्वा अत्तना सहगामिनो भिक्खु परियेसन्तो षट्टि भिक्खु लभित्वा तेहि सद्धिं
साउन्ड जिग्ज्याग छ भन्ते।
20 योजन शतमग्गं गन्त्वा एकं महन्तं पच्चन्तगामं
रोकी रोकी आयो।
साउन्ड जिगज्याग भइरहेछ भन्ते।
भगवान बुद्धबाट चाहिँ उहाँले चाहिँ कर्मस्थान लिनु भइसकेको छ नि है। अरहतसम्म जाने बाटोको अब क्लियर म्याप चाहिँ चक्खुपाल भन्तेसँग छ। उहाँले गर्नुपर्ने के त अभ्यास गर्नुपर्ने हो। त्यसकारण त्यो कर्मस्थान अभ्यास गर्नको निम्ति चाहिँ उहाँ चाहिँ भगवान बुद्धले भनेको अनुसार, भन्नुभएको अनुसार कर्मस्थान लिएर चाहिँ उहाँले भगवान बुद्धलाई वन्दना गर्दै यता अत्तनो सहगामिनो भिक्खु परियेसन्तो हैन, आफूसँग जाने भन्तेहरू, अभ्यासको लागि जाने भन्तेहरू खोज्दै गर्दा अथवा खोज्दै षट्ठी भिक्षु लभित्वा 60 जना भिक्षुहरू लाभ भई अथवा 60 जना भिक्षुहरू चाहिँ उहाँले चाहिँ के गर्न सक्नुभयो त एकत्रित गर्न सक्नुभयो। अनि उहाँ भिक्षुहरूसँग त्यही सदिन उहाँ भिक्षुहरूसँग निक्खमित्वा निस्केर जानुभएर कति त 20 योजन शतमग्गं
गएर,
हजुर 120 योजनको बाटो गन्त्वा गएर एकं महन्तं पच्चन्त गामं पत्त एउटा ठुलो प्रत्यान्त गाउँमा पुगेर तत्थ त्यहाँ सपरिवारो पिण्डाय पाविसी त्यहाँ आफ्नो जुन चाहिँ समूह छ त्यो परिवार छ उहाँहरूसँग त्यहाँ चाहिँ पिण्डाय पाविसी के त पिण्डपातको लागि भोजन ग्रहण गर्नको लागि चाहिँ भित्र जानुभयो, प्रवेश गर्नुभयो रे है। अनि मनुष्या वत्त सम्पन्ने भिक्खु दिस्वाव पसन्न चित्ता आसनानि पन्यापेत्वा निषीदापेत्वा पनीतेनाहारेण परिविसित्वा भन्ते कुहिं अय्या गच्छन्तीति पुच्छित्वा यथा फासुकट्ठानं उपासकाति वुत्ते पण्डिता मनुष्या वस्सावासं सेनासनं परियेसन्ति भदन्ताति ञत्वा सचे भन्ते सचे अय्या इमं ते मासं इद वस्सेयुं मयं शरणेषु पतिष्ठाय शीलानि गण्हय्यामाति आहंसु तेपि मयं इमानि कुलानि निस्साय भवनिस्सरणं करिष्यामाति अधिवासेसुं। ल यहाँ पुगेको है। उहाँहरू चाहिँ त्यहाँनिर 120 योजन चाहिँ टाढा गाउँमा एउटा ठुलो गाउँमा जानुभयो र त्यहाँ चाहिँ भिक्षाटनको लागि चाहिँ पिण्डपात ग्रहण गर्नको लागि चाहिँ जानुभयो, प्रवेश गर्नुभयो रे गाउँमा। त्यसपछि त्यहाँका मान्छेहरूले चाहिँ व्रत सम्पन्न भिक्षु होइन, व्रत सम्पन्न भिक्षुहरूलाई देखेर दिस्वाव, यो व्रत सम्पन्न भनेको अब हाम्रो व्रत जस्तो होइन, एकदमै शीलले सदाचारले युक्त भएका भिक्षुहरूलाई देखेर दिस्वाव देखेर नै प्रसन्न चित्त भएर आसनानि पन्यापेत्वा आसनहरू बिछाएर होइन, निषिदापेत्वा उहाँलाई बसाएर पनीतेन आहारेण प्रणीत आहारले चाहिँ परिवेशित खुवाएर अनि भन्ते सोध्नुहुन्छ कि भन्ते भन्तेहरू कुहिं अय्या गच्छन्ति इति तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ भनेर पुच्छित्वा सोधेर अनि भन्तेले के जवाफ दिनुहुन्छ त यथा फासुकट्ठान उपासकाति उपासकहरू जहाँ सहज हुन्छ, जहाँ आनन्दको ठाउँ छ त्यहाँ चाहिँ हामी जाँदैछु भन्दाखेरि वुत्ते भन्नु हुँदाखेरि पण्डिता मनुष्य ती पण्डित मानिसहरूले चाहिँ के त वस्सावासं सेनासनं परियेसन्ति भदन्तहरूले भन्तेहरूले चाहिँ के त वर्षावासको लागि चाहिँ सेनासन बस्ने ठाउँ चाहिँ परियेसन्ति खोज्नु हुँदैछ भनेर ञत्ता थाहा भएर फेरि के भन्नुहुन्छ त भन्ते सचे अय्या इमं ते मासं, यदि तपाईहरू आर्यहरू इमं ते मासं यो 3 महिना इदवस्येयं यहाँ बस्नुहुन्छ भने हैन, बस्नुहुन्छ भने मयं हामी शरणेषु प्रतिष्ठाय हामीलाई शरणमा प्रतिष्ठित पारेर भई हामी शरणमा प्रतिष्ठित भई शीलानि गणहेयाम हैन, हामी शील चाहिँ समाधान हुनेछौँ, लिनेछौँ, ग्रहण गर्नेछौँ भनेर चाहिँ आहंसु भन्यो अरे। त्यसपछि तेपि ती भिक्षुहरूले पनि मयं हाम्रो हामी हैन, हामी इमानि कुलानि निस्साय यो कुल घरको अथवा यो कुल घरका आधार लिएर निस्साय आधार लिएर अनि भवनिस्सरणं करिष्यामि यो भवसंसार दुःखबाट चाहिँ मुक्त हुनेछौँ भनेर चाहिँ अधिवासेषु स्वीकार गर्नुभयो है। अब यसरी चाहिँ शास्तालाई वन्दना गरेर 60 जना चक्षुपाल भन्तेले चाहिँ आफूसँग जाने भिक्षुहरू खोज्नु हुँदाखेरि 60 जना भन्तेहरू चाहिँ उहाँले भेट्नुभयो। उहाँहरू सबैजना चाहिँ एकत्रित भएर चाहिँ 120 योजन चाहिँ टाढा जानुभयो। त्यहाँ चाहिँ एउटा ठुलो गाउँ प्रत्यन्त गाउँमा उहाँहरू चाहिँ पिण्डपातको लागि चाहिँ भित्र जानुभयो। त्यहाँ जानु हुँदाखेरि चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ के भने त भन्तेहरू देख्ने बित्तिकै व्रत सम्पन्न भन्तेहरू देख्ने बित्तिकै प्रसन्न भएर उहाँहरूलाई चाहिँ आसन बिछाएर हैन मिठो प्रणीत आहारहरू खुवाएर त्यसपछि चाहिँ भन्तेहरू कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुभयो। भन्तेहरूले चाहिँ जहाँ आनन्दको ठाउँ छ त्यहाँ जाँदैछु भनेर भन्नु हुँदाखेरि मान्छेहरूले चाहिँ थाहा भयो कि उहाँले चाहिँ वर्षावासको लागि चाहिँ एउटा योग्य ठाउँ खोजिरहनु भएको छ भनेर थाहा भएर चाहिँ ती मान्छेहरूले चाहिँ उहाँ भन्तेहरूलाई चाहिँ भन्तेहरू तपाईँहरू यहीँ 3 महिनाको लागि चाहिँ बास गर्नुहोस्, हामी शरणशीलमा पनि र के त पञ्चशील अष्टशील पनि ग्रहण गर्नेछौँ भनेर भन्नु हुँदाखेरि निमन्त्रणा गर्नु हुँदाखेरि चाहिँ भन्तेहरूले पनि के सोच्नुभयो त भन्दाखेरि यी मानिसहरूको कारणले गर्दाखेरि के त हामी यो भवसंसार दुःखबाट मुक्त हुनेछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ स्वीकार्नुभयो। त्यसपछि मनुष्यातेषं पटिन्यं गहेत्वा विहारं पटिजग्गित्वा रतिट्ठान दिवाठानानि सम्पादित्वा अदंसु। र मानिसहरूले चाहिँ ती मानिसहरूले चाहिँ तेसं पटिन्यं गहेत्वा उहाँहरूको वचनलाई लिएर प्रमिस भन्छ नि है, उहाँहरूको प्रमिस हैन वचनलाई लिएर विहारं पटिजग्गित्वा विहार चाहिँ के त को रेखदेख गरेर अनि रतिट्ठान दिवाठानानि सम्पादित्वा अदंसु रे राति र दिउँसो हैन बस्ने ठाउँहरू सम्पादन गरेर मिलाएर दिनुभयो रे। ते निबद्धं तमेव गामं पिण्डाय पविसन्ति। ते भनेको उहाँ भिक्षुहरू चाहिँ दिनदिनै निबद्ध दिनदिनै चाहिँ तम एव त्यही गाउँमा पिण्डाय पविसन्ति भिक्षाटनको लागि चाहिँ पिण्डपातको लागि चाहिँ नि प्रवेश गर्नुहुन्छ पस्नुहुन्छ अरे। अथ ने एको वेज्यो उपसंक्रमित्वा अथ भनेको त्यसपछि ने उहाँ भिक्षुहरू कहाँ एको वेज्यो एकजना वैद्य हैन उपसंक्रमित्वा आएर नजिक आएर के भन्छ त भन्दाखेरि भन्ते बहूनं वसनट्ठाने अफासुकम्पि नाम होति तस्मिन् उपन्ने मह्यं कथय्याथ भेषजं करिष्यामीति पवारेसि। के भने त भन्ते बहूनं धेरैजनाको वसनट्ठाने बास गर्ने ठाउँमा अफासुकम्पि नाम होति हैन धेरैजना के भन्छ मान्छेहरू एउटा ठाउँमा बास गर्यो भने के हुन्छ त रोगहरू उत्पन्न हुन सकिन्छ हैन, विभिन्न के भन्छ शारीरिक मानसिक वेदनाहरू उत्पन्न हुन सकिन्छ हैन भनेर चाहिँ यो वैद्यले भन्छ। त्यसपछि फेरि के भन्छ त भने तस्मिन उपन्ने, त्यस्तो भएको खण्डमा हैन, कसैलाई रोग अथवा केही बिरामी भएको खण्डमा चाहिँ मैहं कथयासि, मलाई भन्नुहोस्, मलाई खबर गर्नुहोस्, भेषजं करिष्यामि, म चाहिँ के गरिदिन्छु त त्यो उपचार गरिदिन्छु यदि त्यस्तो केही रोग सोग लागेको छ भने भनेर चाहिँ पवारेसी, पवारेसी भनेको चाहिँ एउटा हिसाबले निमन्त्रणा गर्यो भनेको अथवा वचन दियो भनेर भन्यो। यो शब्द पनि एकदमै के त यो बुद्ध शासनमा महत्त्व राख्ने शब्द हो यो पवारेसी भन्ने चाहिँ है। पवारेसी यसरी कसैले कोही भिक्षु अथवा उपसम्पदा भिक्षु भिक्षुणी कसैलाई पवारण गर्ने भनेर भन्छ अथवा यो वचन दिने भनेर भन्छ हैन, अथवा निमन्त्रणा गर्ने भनेर भन्छ। त्यस्तो निमन्त्रणा गरेका उपासक उपासिकाहरूलाई मात्रै के त कोही भिक्षु भिक्षुणीहरूले चाहिँ उहाँहरूलाई मलाई यो चाहियो भनेर भन्न सक्नुहुन्छ। कि नत्र आफ्नो के भन्छ त्यो रगतको नाता सम्बन्ध हुनु पर्यो उहाँहरूलाई भने पनि हुन्छ, अथवा त्यस्तो छैन भने के त यो पवारण गरेको अथवा यसरी यस प्रकारले निमन्त्रणा गरेका उपासक उपासिकाहरूलाई मात्रै के त एकजना भिक्षुले चाहिँ विनयानुकूल हुने गरिकन चाहिँ के गर्न सकिन्छ त मलाई यो चाहियो भनेर चाहिँ के माग्न सक्नुहुन्छ है। यदि कसैले पवारण गरेको छैन भने भिक्षुहरूले त्यसरी माग्नु चाहिँ हुँदैन है, माग्न मिल्दैन। त्यसरी मागेर लियो भने चाहिँ के हुन्छ त त्यो विनय विरोधी हुन्छ, भिक्षुको त्यो शील भङ्ग हुन्छ भनेर पनि हामी बुझ्नुपर्छ है। त्यसकारण यहाँनिर चाहिँ यो पवारण गरेको भनेर हामी भन्छौँ अथवा निमन्त्रणा गरेको अथवा वचन दिएको भनेर भन्छौँ। थेरो वस्सुपनायक दिवसे स्थविरले चाहिँ चक्खुपाल स्थविर भनेको उहाँले चाहिँ वस्सुपनायक दिवसे वर्षावास बस्ने दिन सुरु हुने दिनमा अधिष्ठान गर्ने दिनमा ते भिक्षु आमन्त्रित्वा पुच्छी, अरू भिक्षुहरूलाई आमन्त्रण गरेर बोलाएर पुच्छी सोध्नुभयो अरे। के सोध्नुभयो त? आवुसो आवुसोहरू इमं ते मासं यो 3 महिना कतिहि इरियापतेहि वीतिनामेस्सथ इति, यो दिनमा कति प्रकारका इरियापथले दिन बिताउने छौ भनेर चाहिँ के त चक्खुपाल भन्तेले चाहिँ सोध्नुभयो अरे, स्थविर भन्तेले सोध्नुभयो अरे। अनि त्यसपछि अरू भन्तेज्यूहरूले भन्नुहुन्छ कि उत्तर दिनुहुन्छ कि भन्ते हैन चतुही, यहाँ चतुही भनेको चार प्रकारका इरियापथले, मतलब चार प्रकारका इरियापथ भन्नाले
बस्ने, उठ्ने, सुत्ने, बस्ने, उठ्ने, सुत्ने, पल्टिने।
बस्ने,
बस्ने, उठ्ने, सुत्ने, पल्टिने।
सुत्ने र पल्टिने एउटै होइन त?
ए सुत्ने पल्टिने एउटै भयो है।
बस्ने,
सुत्ने,
बस्ने, सुत्ने, उठ्ने।
बस्ने, उठ्ने,
सुत्ने, उठ्ने, हिँड्ने।
हिँड्ने
हिँड्ने पनि हो।
बस्ने
हिँड्ने पनि।
बस्ने, उठ्ने, सुत्ने, हिँड्ने।
बस्ने, उठ्ने, सुत्ने भन्दा पनि लेट्ने नि है।
हजुर, हजुर।
बस्ने, उठ्ने, लेट्ने र हिँड्ने है, यो चारवटालाई चाहिँ चार हैन पोस्चर भनेर भन्छौँ है।
बसिरहने,
बसेर, सुतेर, उठेर, हिँडेर हैन भन्ने।
लेटेर सुतेर होइन, लेट्नु र सुत्नु एउटै त्यो पोजिसन हो नि त है। त्यसकारण सुत्नु नभन्नु होइन, अब हामीले त्यसरी बुझे तापनि लेट्नु, बस्नु, उठ्नु, हिँड्नु
हिँड्नु
है, यो चार प्रकार। यो चार प्रकारका इरियापथले अब स्थविर भन्तेले सोध्नुहुन्छ तिमीहरू यो 3 महिना जुन चाहिँ वर्षावासको महिना छ यसमा चाहिँ कसरी चाहिँ दिन बिताउँछौ भनेर सोध्नुहुन्छ, समय बिताउँछौ भनेर। अरू भन्तेहरूले भन्नुहुन्छ कि हामी त चारै पोजिसन के भन्छ पोस्चरले इरियापथले चाहिँ हामी यो 3 महिना चाहिँ बिताउँछौँ भनेर।
त्यसपछि भन्तेले भन्नुहुन्छ कि किं पनेतं आवुसो पतिरूपं ननु अप्पमत्तेहि भवितब्बं। आवुसोहरू हैन, किं पनेतं यो उचित हो र, किं पन एतं पतिरूपं यो राम्रो हो र, यो उचित छ र, यो योग्य छ र, ननु अप्पमत्तेहि भवितब्बं हामी अप्रमाद हुनुपर्छ होइन र भनेर चाहिँ सोध्नुहुन्छ है। अनि त्यसपछि अनि के भन्नुहुन्छ त, मयं हि धरमाणकस्स बुद्धस्स सन्तिका कम्मट्ठानं गहेत्वा आगता बुद्धा च नामा न सक्का पमादेन आराधेतुं कल्याणज्झासयेन ते वो आराधेतब्बा पमत्तस्स च नाम चत्तारो अपाया सकगेहसदिसा अप्पमत्ता होथावुसोति भनेर भन्तेले चाहिँ भन्नुहुन्छ। के भन्नुभएको त, मयं हि धरमाणकस्स बुद्धस्स, हामी चाहिँ धरमाणकस्स बुद्धस्स सन्तिका कम्मट्ठानं गहेत्वा आगता, हामी चाहिँ जीवमान धरमान हुनुभएका बुद्धको हैन सामु कम्मट्ठानं गहेत्वा कर्मस्थान लिएर आगता आएका हौँ। बुद्धा च नाम, बुद्ध भने उहाँ बुद्धलाई त उहाँ बुद्ध भन्ने नाम हैन, बुद्धा च नाम न सक्का पमादेन आराधेतुं, बुद्ध भन्ने जुन चाहिँ प्रमाद भएर पमादेन आराधेतुं हैन, प्रमाद भएर चाहिँ बुद्धहरूलाई चाहिँ के त न सक्का आराधेतुं, आराधेतुं न सक्का आराधना अथवा के त प्रसन्न गराउन सकिँदैन रे। कल्याणज्झासयेन ते वो आराधेतब्बं, कुशल चेतनाले हैन, कल्याण चेतनाले, कल्याण विचारले, कल्याण सोचले मात्रै के त उहाँलाई, उहाँ भगवान बुद्धलाई चाहिँ आराधेतब्बा प्रसन्न गर्न सक्दछौँ रे। अनि त्यसपछि यो एकदमै महत्त्वपूर्ण लाइन हो है, यो एकदमै महत्त्वपूर्ण लाइन हो, यो हाम्रो जीवनमा याद राखिराख्नुपर्ने एउटा लाइन हो हाम्रो यो बुद्ध धर्ममा है। के भन्नुहुन्छ त, पमत्तस्स च, यो भन्तेले के भन्छ ओवाद दिइराख्नु भएको, अरू भन्तेहरूलाई ओवाद दिइराख्नु भएको, सम्झाइराख्नु भएको, मोटिभेट गरिराख्नु भएको है। के भन्नुहुन्छ त भन्दाखेरि पमत्तस्स च नाम चत्तारो अपाया सक गेह सदिसा। पमत्तस्स नाम भनेको चाहिँ के त प्रमादीलाई रे हैन, प्रमादी, प्रमादी भन्नाले स्मृति होस नभएकालाई, कुशल नगर्ने मूर्ख, दश अकुशल गर्नेहरूलाई, टाइम हैन खेर फाल्नेहरूलाई, कुशल नगर्नेहरूलाई, ढिलो कुशल सम्पादनमा ढिलो हुनेहरूलाई चाहिँ के भन्छन् त पमत्त। यी प्रमादीलाई चाहिँ के त चत्तारो अपाया, यो चार अपाय भनेको चाहिँ सकगेह सदिसा आफ्नो घर जस्तै हो रे है। प्रमादीहरूलाई के त चार अपाय भनेको आफ्नो घर जस्तै हो रे भनेर भन्नुहुन्छ। त्यसकारण अपमत्ता होथ आवसो, त्यसकारण आवसोहरू अप्रमादी हुनु भनेर चाहिँ के त स्थविर भन्तेले चाहिँ ओवाद दिनुहुन्छ। त्यसपछि किं तुम्हे पन भन्ते इति भन्ते, अनि आवसो भन्तेहरू भन्नुहुन्छ, भन्ते तुम्हे पन किं, तपाईँ नि हैन, तपाईँ कति इरियापथले चाहिँ बस्नुहुन्छ त भनेर सोध्नु भएको। यहाँ इरियापथको कुरा आइरहने है। अनि स्थविर भन्तेले भन्नुहुन्छ कि अहं म तीहि इरियापथेहि वीति नामेस्सामि है, म तीन प्रकारका इरियापथले के त दिन बिताउनेछु, समय बिताउनेछु, वर्षावास बिताउनेछु भनेर चाहिँ भन्नुहुन्छ। अझै के भन्नुहुन्छ भन्दा पिट्ठिं न पसारेस्सामि, पिट्ठी भनेको चाहिँ के हो त, यो हाम्रो ढाड छ नि है, ढाड, ब्याक, त्यो ढाड चाहिँ म के छ प्रसारण अथवा हामी चाहिँ लेट्दिन भनेर भन्नुहुन्छ। मतलब तीन इरियापथमा चाहिँ के के पर्यो त अब बस्ने, उठ्ने र हिँड्ने मात्रै, लेट्ने चाहिँ उहाँ गर्नु हुँदैन रे 3 महिना, यो वर्षावासको समयमा लेट्दिन भनेर चाहिँ भन्नुहुन्छ। त्यो इरियापथ चाहिँ म के गर्छु त? त्याग्छु है। अनि त्यसपछि आवुसो भन्तेले के भन्नुहुन्छ त? भन्ते साधु साधु अप्पमत्ता होथ इति, अप्रमादी हुनु भनेर चाहिँ भन्नुहुन्छ है। ल, यस प्रकार चाहिँ उहाँले चाहिँ के त यो स्थविर भन्तेले चाहिँ तीन इरियापथले मात्रै यो वर्षवास बिताउने चाहिँ अधिष्ठान गर्नुभएको चाहिँ यहाँबाट स्पष्ट हुन्छ। के को लागि त? यो कर्मस्थान अभ्यास गर्नुको लागि है। अर्हतसम्म पूर्ण पुरा त्यो के भन्छ त्यो यात्रा जानुको लागि। अघि भगवान बुद्धसँग कथा भएको अनुसार चाहिँ के भन्नुभएको थियो? विपश्यना धुर पुरा गर्नुको लागि। ल, त्यसपछि हामी अगाडि जाउँ। अथ थेरस्स निद्दं अनोक्कमन्तस्स पठम मासे अतिक्कन्ते मज्झिम मासे सम्पत्ते अक्षिरोगो uppajji। ल, त्यसपछि वर्षवास पनि सुरु भयो। वर्षवास सुरु भएर के त अथ त्यसपछि थेरस्स निद्दं अनोक्कमन्तस्स, निन्द्रा चाहिँ उहाँले के गर्नु भएन त? नलेटेको कारण अथवा सुत्नु भएन अरे, निन्द्रामा झर्नु भएन। निन्द्रामा झर्नु नभएको उहाँ भन्तेको पठम मासे अतिक्कन्ते एक महिना बितिसकेपछि, बितेर अथवा बितिसकेपछि मध्यम मासे सम्पत्ते के भन्छ मध्यम मासमा अथवा दोस्रो महिनामा पुग्दाखेरि अक्षिरोगो उपजे, अक्षिरोग अथवा चक्षु रोग अथवा आँखामा अथवा आँखाको रोग उत्पन्न भयो अरे हैन। उहाँ चाहिँ के त नलेटिकन ननिदाइकन एक महिना निरन्तर अभ्यास गर्नुभएको कारणले गर्दाखेरि चाहिँ के त दोस्रो महिना पुग्दा एक महिना बितिसकेपछि उहाँको आँखामा चाहिँ रोग उत्पन्न भयो अरे। अनि त्यसपछि छिद्द घटतो उदक धाराविय अक्षिहि अस्सुधारा पग्गरन्ति र छिद्द घटको घटतो रे, र छिद्द भनेको छिद्र भएको अथवा के भन्छ फाल भयो हैन, फाल परेको उदक धाराविय हैन, फाल परेको घट, घट मतलब त्यो के भन्छ कलश, यिनीहरू त्यसबाट पानी चुहिएको जस्तै बिय जस्तै अक्षिहि आँखाबाट चाहिँ के अश्रुधारा आँसुको धारा चाहिँ बग्छन् रे है। सो सब्बरतिङ समन धम्मं कत्वा, सो भनेको उहाँ भन्ते है, स्थविर भन्ते चाहिँ सब्बरतिङ पुरै रातभरि समन धम्मं कत्वा श्रमण धर्म गरेर अथवा जुन चाहिँ कर्मस्थान उहाँले लिनुभएको छ हैन, चङ्क्रमण ध्यान योग गरेर चाहिँ अरुणोगमने, अरुणोगमने भनेको चाहिँ के त सूर्य उदाउने बेला चाहिँ गब्बङ पविसित्ता गर्भमा मतलब त्यो कोठामा पविसित्ता प्रवेश गरेर निषेधी बस्नु भयो रे। भिक्खु भिक्षाचार वेलाय थेरस सन्तिकं गन्त्वा भिक्षाचार वेला भन्तेति आहंसु। अनि भिक्षुहरू चाहिँ अरू भिक्षुहरूले चाहिँ भिक्षाचार वेलाय भिक्षाटन जाने समयमा थेरस सन्तिकं गन्त्वा उहाँ भन्तेको कुटी अथवा कोठा नजिक आएर गएर भन्ते भन्ते भिक्षाचार वेला इति यो भिक्षाटन जाने समय भयो भनेर चाहिँ आहंसु भने रे भिक्षुहरू। त्यसपछि भन्तेले के भन्नुहुन्छ त आवुसो आवुसोहरू तेनहि गन्हत पत्तचीवरन्ति, तेनहि त्यसो भए गन्हत पत्तचीवरं पात्र र चीवर चाहिँ लिउ समात रे। अनि त्यसपछि अत्तनो पत्तचीवरं गाहा पेत्त निखमी, त्यसपछि उहाँ भन्तेले चाहिँ अत्तनो आफ्नो पत्तचीवरं पात्र र चीवर गाहा पेत्ता लिन लगाएर समात्न लगाएर निखमी कोठाबाट निस्किनु भयो हैन। भिक्खु तस्स भिक्षुहरूले तस्स उहाँ भन्तेको अक्किहि असुनी पग्गरन्ते दिस्वा आँखाबाट आँसु झरिरहेको देखेर भन्ते भन्ते किङ एतङ भनेर यो के भएको भनेर पुच्छिङसु सोध्नुभयो अरे।
अनि भन्तेले के जवाफ दिनुहुन्छ त? आवुसो मे मेरो अक्खिनी आँखामा, आँखामा भनेर यहाँ अर्थ दिएछ, अथवा आँखाहरू। वाता विज्जन्ति, आँखामा चाहिँ अब के भएछ त? हावा लागेछ अरे, हावाले घोचेको छ भन्नु भएको है। ल, मतलब दुखिरहेको छ भनेर भन्नुभएको। अनि त्यसपछि तल ननु भन्ते वेज्जेन पवारितम्हा तस्स कथेमाति। अनि त्यसपछि के भन्नुहुन्छ त? भन्ते वेज्जेन, वैद्यले अथवा एकजना पहिला अगाडि आएर त्यहाँ एकजना वैद्यले पवारण गरेर जानुभएको थियो नि होइन, वचन दिएर जानुभएको थियो नि है। त्यसरी वचन दिएर गएको कारणले गर्दाखेरि त्यो भिक्षुहरूले चाहिँ जुन टाइममा गएर पनि उहाँलाई भेटेर चाहिँ हामीलाई यो चाहियो, औषधि गर्नको लागि यो गरिदेऊ भनेर भन्नु मिल्छ है। पवारण गर्नुको फाइदा चाहिँ त्यो भिक्षुहरूले सङ्कुचित नभइकन त्यो उपासक उपासिकालाई चाहिँ मलाई यो चाहियो त्यो चाहियो चाहिँ भन्न सकिन्छ। अनि यहाँ चाहिँ त्यही भन्तेहरूले अरू भिक्षुहरूले चाहिँ भन्तेलाई त्यो याद गराउनुहुन्छ। वेज्जेन पवारितम हा ननु वेज्जेन पवारितम, हामीलाई त्यो अघि अस्ति त्यो वैद्यले चाहिँ पवारण गरेर वा पवारित भएर जानुभएको होइन र भनेर सम्झाउनुहुन्छ। तस्स कथेमाति, उसलाई भन्नु पर्ला, उसलाई चाहिँ हेरिदिनु भनेर भन्नु पर्ला भनेर चाहिँ भिक्षुहरूले उहाँ भन्तेलाई भन्नुहुन्छ, स्थविर भन्तेलाई। त्यसपछि भन्तेले के भन्नुहुन्छ त? साधु आवुसो इति ते वेज्जस्स कथयिंसु है। साधु आवुसो हुन्छ आवुसोहरू। अनि त्यसपछि ती भिक्षुहरूले वेज्जस्स के छ वैद्यलाई यता कथयिंसु सूचना दियो रे है, भन्यो रे। सो तेलं पचित्वा पेसेसी, त्यो वैद्यले पनि के त तेल पिसेर तेल पकाएर, तेलं पचित्वा तेल पिसेर तेल पकाएर तेल बनाएर दिएर होइन, त्यो रोग अनुसार तेल बनाएर दिएर पेसेसी पठाइदिए रे। थेरो नासाय तेलं आसिञ्चन्तो निसिन्नको व आसिञ्चित्वा अन्तोगामं पाविसी रे। स्थविरले चाहिँ चक्खुपाल भन्तेले चाहिँ के त नासाय तेलं आसिञ्चन्तो हैन, नाकमा तेल राख्दाखेरि त्यो तेल राख्नु पर्ने थियो, त्यो नाकमा तेल राख्नु पर्दाखेरि राख्नु हुँदाखेरि निसिन्नको हैन बसेर नै नलेटिकन, किनकि उहाँले अधिष्ठान गर्नु भएको छ नि 3 इरियाले मात्र बस्ने भनेर हैन। अब त्यो राम्रोसँगले औषधि काम गर्नको लागि चाहिँ के गर्नु पर्यो त? लेट्नु पर्यो। लेट्यो भने के हुन्छ त? आफ्नो अधिष्ठान के हुन्छ त? टुट्ने भयो। अब त्यसलाई परवाह नगरिकन औषधि त लगाउनु भयो तर नलेटिकन के त बसेर नै बस्ने त्यो पोजिसनमा नै उहाँले चाहिँ तेलमा चाहिँ के लाउनु भयो त? त्यो औषधि त्यो तेल चाहिँ राख्नुभयो अरे। त्यो तेल राखेर चाहिँ राखेर गाउँमा पाविसी गाउँभित्र चाहिँ जानुभयो, प्रवेश गर्नुभयो। अनि वेज्जो तम दिस्वा आह, त्यो वैद्यले चाहिँ उहाँ भन्तेलाई देखेर चाहिँ सोधियो अरे है, भन्ते अय्यस्स किर अक्किनी वातो विज्जतीति भन्ते हैन, अय्यस्स तपाईलाई के र साँच्चै अक्खिनी वातो विज्जति हैन, हावाले आँखामा हावा लागेको हो र भनेर चाहिँ त्यो वैद्यले चाहिँ भन्तेलाई सँग सोध्यो अरे। अनि भन्तेले के भन्नुहुन्छ त? उपासक आम हो उपासक भनेर भन्नुहुन्छ। त्यसपछि भन्ते मया तेलं पचित्ता पेसितं नासाय वो तेलं आसित्तन्ति भनेर वैद्यले सोध्छ हैन। भन्ते मया तेलं पचित्ता पेसितं, मद्वारा अथवा मैले तेल पकाएर पेसितं पठाइदिएको छु। नासाय हैन नाकमा वो तेलं तपाईँले त्यो तेल आसित्तं राख्नुभयो भनेर चाहिँ त्यो वैद्यले भन्तेसँग सोध्छ। अनि भन्तेले दिनुहुन्छ आम उपासक राखेँ उपासक हो उपासक राखेँ भनेर भन्नुहुन्छ। त्यसपछि इदानी कीदृशन्ति, इदानी अहिले हैन कीदृशं तपाईँलाई कस्तो छ त भनेर सोध्छ। अनि भन्तेले के भन्नुहुन्छ त? रुज्जतेव उपासक, हैन, अहिलेसम्म दुखिरहेको छ उपासक, दुख्दैछ अहिले पनि भनेर चाहिँ जवाफ दिनुहुन्छ। त्यसपछि वेज्जो, त्यो वैद्यले चाहिँ मया एकवारेणेव वूपसमन समत्तं तेलं पहितं किं नु खो रोगो न वूपसन्तोति चिन्तित्वा। अनि वैद्यले चाहिँ के विचार गर्छ त भन्दाखेरि मया मद्वारा मैले चाहिँ एकवारेण एक बारमा नै है, यो बार एक पटकमा नै वूपसमन समत्तं शान्त, यो रोग शान्त हुन समर्थ तेलं पहितं शान्त पार्न सक्ने तेल मैले पठाएको थिएँ। किं नु खो रोगो, किन चाहिँ के कारणले चाहिँ यो रोग न वूपसन्तो शान्त भएन भनेर चाहिँ चिन्तित्वा सोचेर विचार गरेर अनि के भन्छ त भन्दाखेरि भन्ते निषीदित्वा वो तेलं आसित्तं निपज्जित्वा वाति पुच्छी। अनि सोध्छ कि भन्ते तपाईँले जुन चाहिँ तेल राख्नु हुँदाखेरि निषीदित्वा बसेर राख्नुभएको हो कि निपज्जित्वा लेटेर राख्नुभयो भनेर चाहिँ त्यो वैद्यले चाहिँ भन्तेसँग सोध्नुहुन्छ। थेरो तुन्ही अहोसी, स्थविर भन्ते चाहिँ तुन्ही अहोसी के भन्छ तुष्णिमभूत अथवा उत्तर नदिइकन मौन बस्नुहुन्छ अरे, के नबोलिकन। अनि पुनः पुनः पुच्छियमानोपि न कथेसि, त्यो वैद्यले फेरि फेरि पुनः पुनः सोधे तापनि, सोध्दै गर्दा पनि भन्तेले चाहिँ के पनि भन्नु हुँदैन अरे, चुप लाएर बस्नुहुन्छ। अनि त्यसपछि सो भनेको त्यो वैद्य सो विहारं गन्त्वा थेरस्स वसनट्ठानं ओलोकेस्सामीति चिन्तित्वा, त्यो वैद्यले चाहिँ के सोच्यो त, सो चिन्तित्वा के सोच्यो त, विहारं गन्त्वा विहारमा गएर थेरस्स वसनट्ठानं स्थविर बस्नुभएको ठाउँ ओलोकेस्सामी हेर्नेछु भनेर चाहिँ विचार गरेर तेन हि भन्ते गच्छथ इति थेरं विसज्जत्वा विहारं गन्त्वा थेरस्स वसनट्ठानं ओलोकेन्तो चङ्कमन निषीदनट्ठानमेव दिस्वा शयनट्ठानं अदिस्वा। यहाँसम्म नि आउँ, लामो छ। के भन्नुहुन्छ त त्यसपछि विचार गरेर चाहिँ भन्ते त्यसो भए चाहिँ तपाईँ चाहिँ अब बिहारमै फर्किनुहोस्, जानुहोस् भनेर थेरं विसर्जित स्थविरलाई छोडेर अथवा स्थविरलाई पठाउनु भएर आफू पनि के त, आफू पनि वैद्य पनि विहारं गन्त्वा विहारमा गएर भन्तेको थेरस्स वसनट्ठानं भन्तेको बस्ने ठाउँ, भन्ते बस्ने ठाउँ ओलोकेन्तो हेर्दै गर्दाखेरि चाहिँ चङ्कमन निषीदन ठानमेव चङ्क्रमण गर्ने ठाउँ र बस्ने ठाउँ, बस्ने ठाउँ भनेको हामी सिटिङ है। अब हामीले बस्ने भन्दाखेरि त सुत्ने ठाउँलाई पनि हाम्रो नेपालीमा बस्ने भन्ने अर्थमा आउँछ नि त होइन। तर यहाँनिर निषीदन ठान भनेको मतलब यो के भन्छ सिट गर्ने ठाउँ मात्रै, बस्ने ठाउँ मात्रै भनेको त्यो ठाउँ मात्र देखेर शयन ठान अदिस्वा लेट्ने ठाउँ अथवा सुत्ने ठाउँ नदेखेर उसले देखेको ठाउँ के त चङ्क्रमण गर्ने ठाउँ, हिँड्ने ठाउँ र बस्ने ठाउँ मात्र देख्यो। उसले चाहिँ लेट्ने ठाउँ चाहिँ नदेखेर चाहिँ के सोध्छ त भन्तेसँग भन्दै भन्ते निसिन्नेहि वो आस्तं निपन्नेहिति पुच्छी। के भन्नुभयो त भन्ते तपाईँले बसेर तेल राख्नुभयो कि लेटेर हैन तेल राख्नु भएको हो भनेर चाहिँ सोध्यो। त्यहाँ पनि के त थेरो तुनि होसी, त्यहाँ पनि भन्ते चाहिँ मौन हुनुभयो अरे। त्यसपछि फेरि भन्छ कि मा भन्ते एवं करित्थ समन धम्मो नाम शरीरं यापेन्तेन सक्का कातुं निपज्जित्वा आसिञ्चथाति पुनः पुनः याची। त्यसपछि वैद्यले के याचना गर्छ भन्दाखेरि भन्ते मा एवं गरेर त्यस्तो नगर्नुहोस्, यो मा भन्ने शब्द आयो भने नगर्नुहोस् भन्ने अर्थमा है, डोन्ट भनेर हाम्रो आउँछ नि होइन, यो थाहा छ होला तपाईँहरूले। मा भन्ने यो निपात अगाडि राख्यो भने चाहिँ के हुन्छ त डोन्ट भन्ने अर्थ आउँछ, नगर्नुहोस् होइन। मा एवं गरेर त यस्तो नगर्नुहोस्। समन धम्मो नाम शरीरं यापेन्तेन सक्का कातुं, श्रमण धर्म भनेको शरीरं यापेन्तेन कातुं सक्का, शरीरलाई यापन गरेर मात्रै, शरीर यापन हुँदाखेरि मात्रै के त गर्न सकिन्छ श्रमण धर्म पुरा। निपज्जित्वा आसिञ्चथ के भन्छ लेटेर नै तेल हाल्नुहोस् भनेर पुनः पुनः चाहिँ यता याचन गर्यो रे, बिन्ती गर्यो रे वैद्यले।
अनि जा न्हाचः जादु वय्‌सिया का,
ल, त्यसपछि गच्छ त्वं तावावुसो मन्तेत्वा जानिस्सामीति वेज्जं उय्योजेसि। त्यसपछि भन्तेले गच्छ त्वं ताव आवुसो, आवुसो तपाईँ जानुस्, म विचार गर्नेछु हैन, मन्तेत्वा विचार गर्नेछु, जानिस्सामि विचार गरेर तपाईँलाई भन्नेछु भनेर चाहिँ वेज्जं उय्योजेसि वैद्यलाई चाहिँ फर्काइदियो अरे। अनि थेरस्स च तत्थ नेव ञाति न सालोहिता अत्थि तेन सद्धिं मन्तेय्य। अब स्थविरले चाहिँ के भन्नुहुन्छ त, तपाईँ जानुहोस्, म सल्लाह गरेर विचार गरेर हैन भन्ने छु भनेर चाहिँ फर्काइदिनु भयो। तर अब यहाँ के छ त अर्को एउटा कुरा, स्थविरको त्यहाँ न आफन्तहरू छ, नेव ञाति न सालोहिता अत्थि, न आफ्नो दाजुभाइ अथवा रगत सम्बन्ध नाता भएको कोही परिवारहरू नै हुनुहुन्छ उहाँको। कोसँग चाहिँ उहाँले चाहिँ विचार गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ त भनेर चाहिँ यहाँ प्रश्न पनि गरेको छ। करजकायेन पन सद्धिं मन्तेतो, करजकायेन रे कर्मले, कर्मद्वारा बनिएको जुन चाहिँ प्राप्त भएको त्यो शरीर छ, त्यो शरीरसँग चाहिँ के त मन्तेत्वा सल्लाह गर्नु हुँदै वदेहि ताव, अब भन्तेले है स्थविर महा भन्तेले चक्खुपाल भन्तेले के गर्नुहुन्छ त, महापाल नि हैन, अहिलेसम्म चक्खुपाल आयो भनेर प्रसिद्ध भएको छैन, महापाल उहाँले चाहिँ के हुन्छ त आफ्नै जुन चाहिँ यो शरीर छ उहाँसँगै के हुन्छ त आफैले आफैसँग अब कुरा गर्नुहुन्छ, आफैसँग चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त सल्लाह दिनुहुन्छ आफैलाई। वदेहि ताव आवुसो पालित, आवुसो पालित आफूलाई नै यहाँ भनिरहनु भएको है, आवुसो पालित वदेहि भन रे है, आफूले आफूलाई ल अब भन आवुसो पालित त्वं किं अक्खिनि ओलोकेस्ससि उदाहु बुद्ध शासनं। एकदमै यहाँ के छ इम्पोर्टेन्ट हैन, मोटिभेट गर्ने तरिका उहाँले आफूलाई है। के तिमीले आँखालाई हेर्ने कि बुद्ध शासनलाई? त्वं किं अक्खिनि ओलोकेस्ससि हैन, तिमीले आँखालाई हेर्ने कि बुद्ध शासनलाई हेर्ने भनेर चाहिँ आफूले आफूलाई नै प्रश्न गर्नुहुन्छ। अनि त्यसपछि फेरि सोच्नुहुन्छ, अनमतग्गस्मिं हि संसारवट्टे ताव अक्खिकाणस्स गणना नाम नत्थि अनेकानि पन बुद्धशतानि बुद्धसहस्सानि अतीतानि। के भन्नुहुन्छ त भन्दाखेरि अनमतग्गस्मिं हि भनेको यो अनन्त संसार चक्रमा, संसारवट्टे हैन, संसार यो चक्रमा अक्खिकाणस्स गणना नाम नत्थि। अक्खि भनेको यो आँखा भयो, कान भनेको चाहिँ जुन चाहिँ यो अन्धो, के भन्छ, आँखा अन्धो भएको गणना नै छैन। कतिचोटि कतिचोटि आँखा अन्धो भयो भयो नि यो अनन्त संसार चक्रमा। अनेकानि पन बुद्धशतानि बुद्धसहस्राणि अतीतानि, अनन्त सयौँ हजार हैन, सयौँ हजार बुद्धहरू पनि अतीतमा बित्नु भइसकेको छ। तेसु ते एक बुद्धोपि न परिचिन्नो, ती बुद्धहरूमध्ये तिमीले एकजना बुद्धलाई पनि चिनेनौ। इदानि इमं अन्तोवस्सं तयो मासे न निपज्जिस्सामीति ते मासं निबद्ध वीर्यं करिस्सामि। अहिले यो वर्षावासभित्र, इदानि, इदानि भनेको अहिले, इमं अन्तोवासं यो वर्षावासभित्र, तयो मासे 3 महिना, न निपज्जिस्सामीति म लेटिन भनेर, ते मासं 3 महिना निबद्ध वीर्यं निरन्तर रूपमा चाहिँ वीर्य करिस्सामि भनेर चाहिँ अधिष्ठान गरे। तस्मा ते चक्खुनि नस्सन्तु वा भिज्जन्तु वा, त्यसकारण त्यो तिम्रो त्यो चक्षु, त्यो आँखा नस्सन्तु नाश होस् वा भिज्जन्तु वा फुटोस् हैन, बुद्ध शासनमेव धारयेहि, बुद्ध शासनलाई नै के गर्नुपर्छ त धारण गर। मा चक्खुनि आँखालाई होइन, आँखालाई होइन, बुद्ध शासनलाई धारण गर भनेर चाहिँ भूतकायं ओवदन्तो इमा गाथायो अभासि। आफूले आफ्नो जुन चाहिँ पाएको, जुन चाहिँ भएको शरीर हो, विद्यमान शरीर हो, त्यसलाई चाहिँ ओवाद गर्नु हुँदै चाहिँ यो गाथाहरू चाहिँ उहाँले प्रकाश गर्नुभयो, भन्नुभयो भनेर चाहिँ यहाँ गाथा देखाएको छ। अब यो गाथाहरू पनि राम्रो छ, तर आज चाहिँ हाम्रो समय पनि 7 बजिसकेको भएको कारणले गर्दाखेरि चाहिँ हामी आज यहीँ रोक्ने गर्छौँ। बुझ्नुभयो होला तपाईँहरूले पनि, होइन? यदि तपाईँहरूलाई केही प्रश्न छ भने अहिले सोध्न सक्नुहुन्छ। कतै नबुझेको ठाउँ छ भने सोध्नुहोस्। ल, सबैजना मौन बस्नुभयो है, सायद सबैजनाले बुझ्नुभएको होला भनेर चाहिँ मैले विचार गर्दैछु।
भन्ते फेरि एकचोटि पढ्नुपर्छ यो, अनि मात्रै क्लियर हुन्छ। घरमा एकचोटि फेरि पढ्नुपर्छ।
हजुर, एकचोटि मात्र होइन, धेरै पटक पढ्नुपर्छ है।
होइन, यो क्लियर भन्तेले भन्नुभएको कुरा बुझ्नलाई नि। अहिले तुरुन्तै पढेन भने बिर्सिन्छ यो सबै।
त्यस्तो पनि हो। नत्र यस्तो गर्नुभए पनि हुन्छ, पहिले पढेर आउनु नेपालीमा, नेपालीमा पहिला पढ्नु, अनि हामी क्लासमा पालीसँगै जाँदाखेरि
नबुझे फेरि अन्डरलाइन गरेर भन्तेसँग सोध्नुपर्छ।
हजुर, त्यस्तो गऱ्यो भने चाहिँ त्यो याद हुन्छ। कण्ठ गर्ने होइन नि, हामीले त के भन्छ, धारण गर्ने हो नि त है।
हजुर।
भन्ते, यो त यसमा चाहिँ कसरी क्वेसन आउँछ हाम्रो इक्जाममा?
तपाईँहरूले पास पेपरहरू हेर्नुभयो?
पास पेपरमा त त्यो के, अनुवादहरू एउटा दुईटा मात्रै छ, कति सालको एउटा
अब धेरै आउँदैन होला, अब एउटा दुईटा नै आउने होला है।
अनि यस्तो अनुवादमा यो भन्तेले भन्नुभयो जस्तै पुरै त्यो उ गरेर लेख्नुपर्छ कि अलिअलि आफ्नै उसले लेखे पनि हुन्छ यो?
अब सकेसम्म अब वचनको अर्थ, शाब्दिक अर्थ आए राम्रो हो, तर भावार्थ मात्र आए पनि चाहिँ
ठिक हुन्छ।
ठिक हुन्छ, होइन?
भन्ते भावार्थ बुझ्ने गरी मात्रै लेख्ने।
मैले अब त्यसरी वचन दिन सक्दिनँ, होइन?
ट्रान्सलेटै गर्नुपर्ने होइन र यो?
ट्रान्सलेट गर्नुपर्ने हो।
पुरा ट्रान्सलेटै गर्नुपर्छ भन्ते, त्यही भनेर सोधेको। ठ्याक्कै गर्नुपर्छ।
ट्रान्सलेट गर्नु भनेको छ भने त ट्रान्सलेट गर्नु पर्यो नि, होइन?
पालीमा, नेपालीमा लेख भनेर दिन्छ होला नि, होइन?
त्यस्तै हो।
भन्ते, यसको क्वेसनको मोडलहरू भयो हुन्थ्यो।
पालीबाटै एन्सर दिनुपर्ने तरिकाले पनि आउँछ कि?
हजुर?
पालीबाट यसमा, यसको क्वेसन एन्सर गरेर ल्याउँछ, पालीबाट नै दिनुपर्ने गरी क्वेसन एन्सर गर्छ कि यसमा?
त्यो चाहिँ पहिला कसरी आइरहेको थियो होला है, त्यो चाहिँ मलाई थाहा भएन।
पहिलाको मोडल क्वेसन पनि एकचोटि हेर्नु पाए हुन्थ्यो है भन्ते।
हजुर, त्यो तपाईँहरू त्यो एप वेबसाइट छ नि अहिले, त्यो वेबसाइटमा जानु, त्यहाँ छ, त्यहाँ त्यो पास पेपरहरू पनि राखेको रहेछ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर।
हस् भन्ते, हस्।